नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। जो आज भने 90 डेज रिच च्यालेन्जको चाहिँ तेस्रो दिन र आजको टपिक रहेको छ "One hack that boosted my sale"। एउटा तरिका जसको कारणले चाहिँ मैले राम्रो सेल्स ल्याउन सकिरहेको छु भने राम्रो मैले बिजनेसमा राम्रो गर्न सकिरहेको छु है। अब हजुरहरूलाई थाहा छ त्यसो, हाम्रो भनेको चाहिँ यो अनलाइन बेस्ड बिजनेस हो र हामीले यो बिजनेस चाहिँ सामाजिक सञ्जालको माध्यमबाट गर्ने गरेको छौँ है। अब मेन भनेको सामाजिक सञ्जाल भन्ने बित्तिकै जुनै पनि बिजनेसहरू अगाडि बढ्नलाई चाहिँ विश्वास हुनु पऱ्यो है। क्लाइन्टहरूलाई चाहिँ, कस्टमरलाई क्लाइन्टले विश्वास गरेपछि मात्र यो अनलाइन बिजनेसहरू चाहिँ राम्रै चल्ने गर्छ है। सो मेरोमा पनि भन्नै पर्दाखेरि चाहिँ मैले मेरो सेल्स बुस्ट हुनुको मेन कारण भनेको चाहिँ मैले मेरो भ्युवर्सहरूको विश्वास जित्नु नै हो है त। अब त्यो चाहिँ मैले कसरी गरेँ भनेर भन्नुहुन्छ भने हामीले जहिले पनि पोस्टहरू गर्दाखेरि चाहिँ पोजिटिभ पोस्ट हाल्नु पऱ्यो होइन, एउटा चाहिँ जेन्युन पोस्ट हाल्नु पऱ्यो कि फेक पोस्ट हाल्नु भएन होइन। जे बिजनेसको बारेमा हो, बिजनेस बारेमा रियल जे पोस्ट हो, जे कुरा हो, त्यही हाल्दा राम्रो। अब हामीले कहिलेकाहीँ आफ्नो बारेमा पनि हाल्छौँ, आफू जे हो त्यही देखाउने, आफू जस्तो छु त्यस्तै देखाउने, त्यही हिसाबमा पोस्टहरू हाल्यो भने पनि मान्छेलाई धेरै विश्वास हुन्छ है। अब भनौँ तपाईँले जुनै पोस्ट गर्दाखेरि तपाईँलाई आफैलाई त्यो पोस्ट हेरेर विश्वास लागेन भने आफै सोच्नु होला, भ्युवर्सहरूले कसरी विश्वास गर्न सक्छ होइन त। एउटा कुरा हजुरको त्यो पनि भयो। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि भ्युवर्ससँग राम्रो रिलेसन बनाउनलाई हजुरले फलोअपहरू पनि गर्नुपर्ने हुन्छ होइन। जस्तै हजुरकोमा कुनै बेलामा कमेन्टहरू आइरहेको हुनसक्छ, कुनै बेला मेसेजहरू आइरहेको हुनसक्छ। त्यो बेलामा चाहिँ हजुरले समय निकालेर होइन, उहाँहरूको कमेन्टहरूलाई पनि हजुरले रिप्लाईहरू गरिदिनु पऱ्यो होइन। पोजिटिभ रहेछ भने पोजिटिभ हिसाबमा, नेगेटिभ रहेछ भने पनि के कुरामा चाहिँ उहाँलाई चित्त नबुझ्ने जस्तो कुराहरू त्यो हिसाबमा चाहिँ सल्झाउन होइन, सटाउन चाहिँ हिसाबमा चाहिँ कुरा गर्नु पऱ्यो। अर्को भनेको मेसेजहरू आइरहेको हुनसक्छ, हजुरले मेसेजहरूको रिप्लाईहरू टाइममा दिनु पऱ्यो। कतिपय कुरामा चाहिँ उहाँले नम्बर छोड्नुहुन्छ, कलहरू गरेर सल्झाउनु पऱ्यो होइन। कसरी हुन्छ, हामीले चाहिँ एउटा रिलेसन बिल्डअप गर्ने त हो नि होइन। जति हामीले राम्रो रिलेसन बिल्डअप गर्छौँ हाम्रो क्लाइन्टहरूसँग, कस्टमरसँग, त्यति नै हाम्रो बिजनेस फर्स्टमा जाने हो नि त है त। सो मेन भनेको रिजन त्यही नै थियो होइन। अब धेरै लामो कुरा किन गर्नु है। अब आजको टपिक चाहिँ मा चाहिँ मैले यति नै भनेर चाहिँ मैले आफ्नो चाहिँ टुङ्गाएँ त्यो भिडियो चाहिँ। हजुरले सुनिदिनु भएको धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार।